त मिठो, तर ओडाल्न नजानेर बिजोग रमाइलो भइरहेछ। के अरे हजुरले भन्नु न, त्यस्तो के हो?
बिजोग भए पनि खाइन्छ। हेर्नुहोस् गाइजहरू, काँचो कचिलो हग्न सजिलो।
रमाइलो छ। किन हो र नि हामीलाई ढेँडो ओडाल्न नआएको बाबै? यो बिच बिचमा सेतै हुन्छ भाइ हाम्रो सधैँ।
तर कति लग्यो त खानुपर्छ, केही हुन्छ। त्यसै पिठो मात्र खाए नि हुन्छ।
हो, तागतिलो भन्छ अनिखेरि जस्तो खायो त्यस्तै निस्किन्छ भाइ मेरो त।
पानी हाल्ने, ममा पानी हाल्ने, पिठो हाले नि हुन्छ ढेँडो।
सुन्नुभयो, जस्तो खायो त्यस्तै निस्किन्छ भाइ। छ्या,
त्यसो त निक्लिन्छ नि, नत्र कति ढेँडो खाएर सेलरोटी निक्लिन्छ।
होइन के तागतिलो भनेपछि त्यसो शरीरमा लागेन भने के को फेरि गु भनेर निस्क्यो होला, कालो नि कालो।
कालो त कालै, कालो खाएपछि कालो त निक्लिन्छ नि।
भयो होला कि। छ्या, हेर त सधैँ हार त्यस्तै हुने भयो है। तिमी अलि उता पुता न। मेरो बुढाले अस्ति ढेँडो खाँदा जुराप हाल्यो।
आज के हाल्छ?
आज अघि चप्पल धन्नै चप्पल हाल्नु लगाइरहेको थियो। यी भगवान्, किन यस्तो गाह्रो हुन्छ र?
गाह्रो होइन, अब खाइदिने, अब गाह्रो न गाह्रो। खैले म चलाउँछु।
ल, हामी चाहिँ पालेसँगै गर्ने हो का। काँचो कचिलो हक्न सजिलो भने जस्तो भएको छ, बिच बिचमा सेतै सेतै छन् का हाम्रो ढेँडो त।
अझै पकाउने अब।
हो र?
के गर्नु त अब, यस्तो बिजोग रमाइलो भयो।
किन हो र हाम्रो सधैँ यस्तो हुन्छ भाइ? छ्या, सिकाइदिनुहोस् न साथीहरू ढिँडो ओडाल्नको लागि। तर मिठो देखेछ आज त।
हो र? ल है गाइजहरू, ढेँडो बना पात नमिठो बनाउनु भयो ढुवा टरे है साउन्ड फेरि।
मम्मी।
खै छोड।